मैले जान सकिनँ कि किन र?
साह्रो गहन भएछ कि।
Hello everyone, Hare Krishna, welcome back to our channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ। म नि सन्चै छु। अनि मेरो भ्लग चाहिँ अहिले अलि ढिला ढिला भएको छ, किनकि मेरो अब मैले त बनाएकै, मेरो भिडियोहरू बनाएकै मेरो बच्चाको लागि बनाएको हो नि त। अनि मैले मेरो बच्चाको मेमोरिजहरू भोलि पर्सि भोलि ठुलो भएसम्म भउन्जेलसम्म पनि रहन्छ भनेर बनाएको। तर अब युट्युबले चाहिँ मलाई इमेल गरेर के अरे यो बच्चाहरूको सेफ्टीको लागि भए पनि अब यो बच्चाहरूको भिडियोजहरू नहाल्नुहोस् भनेर पठाउनु भएको छ। अनि त्यही भएर मैले चाहिँ बाबुको चाहिँ खासै भिडियोहरू बनाएको छैन। त्यही भएर अब मैले खाना बनाएको छु आज, त्यही भएर त्यही खाना बनाउँदै थिएँ, त्यही भएर बनाउँदैछु। अब मम्मीले सामानहरू ल्याउनु भएको छ। अनि मैले चाहिँ साथीहरू मम्मीले तरकारीहरू ल्याउनु भएको छ नि त, टमाटर, प्याज, आलु, लसुन। अनि मैले टमाटरको अचार बनाउनु लागि चाहिँ अनि टमाटर पोल्दैछु मम्मीलाई। अनि यो चाहिँ भाँडा माझ्ने भाँडा हो, अनि त्यत्तिकै राखेको छु। चिया बनाएको थिएँ, फुपूहरू आउनुभएको थियो, त्यही भएर। अनि यो चाहिँ हाम्रो सानो किचनमा चुलो फुटेको, त्यही भएर चुलो चाहिँ त्यहीँनिर छ। अनि हाम्रो बाहिर चाहिँ अलिअलि अँध्यारो हुँदैछ। अब मैले चाहिँ अब लाइटर बालेर अब ग्यास बाल्दैछु, बालेर अब यो दालको लागि सामग्रीहरू अब सबै जुटाउँदैछु। दाल पकाउनलाई लसुन हाल्नु पऱ्यो भनेर लसुन चाहिँ भर्खर ल्याउनु भएको थियो मम्मीले, सकियो कति राम्रो छ हेर्नु न लसुन, लोकल होइन, लोकल चाहिँ होइन। अब त्यही भएर अब सानो ग्यास बनाउँछु भन्दैछु। अब म टमाटर, प्याज, लसुन सबै हालेर बनाउँछु। मलाई चाहिँ यस्तो यसरी बनाएको चाहिँ एकदम मनपर्छ दाल। अनि टाढा साथीहरू अब काट्छु, काटिसकेपछि अब तेल हालेँ, तेल हाल्दैछु मैले। अब यसमा तेल हालेर अब एकछिन राखेर अनि हुँदैछ। अनि मैले चाहिँ अब खुर्सानी झिक्नु पऱ्यो भनेर अब खुर्सानी झिक्दै सबै काटेँ, काटेर टिक्क पारिसकेँ। अब लसुन हाल्ने, प्याज हाल्ने। अब दाल चाहिँ भर्खर धोएर ल्याएँ। अनि यो चाहिँ उसको लागि अचारको लागि चटनी बनाउनु पऱ्यो नि त, काटे पिसेर। अनि अब यहाँनिर चाहिँ खुर्सानी राखेको छु। बाबुले धेरै त्यो चलाएर सोयाबिन चलाएर अनि मैले सोयाबिन त्यहीँभित्र हालिदिएको के। अनि बाबुको चाहिँ ब्याट पनि त्यहीँ छ। अनि टाढा त्यसपछि मैले चाहिँ अब खुर्सानी पनि हाल्छु। तेल तात्यो क्यारे, तेल तातिसक्यो। अब यसो हल्लाएर अनि तेल हाल्छु भने के अरे लसुन, प्याज अनि दाल सबै एकैचोटि हालेर बनाउँछु मैले चाहिँ। अनि साथीहरू हेर्न सक्नुहुन्छ हजुरहरूले, मैले दाल बनाउँदैछु। यता चाहिँ टमाटर काट्दैछ। अब लसुन, प्याज, खुर्सानी हालेर बनाउँदैछु मैले। मिठो हुन्छ क्या यसरी बनायो भने चाहिँ, मलाई चाहिँ मिठो लाग्छ। अनि दाल पनि अब एकछिनमा दाल पनि हालिदिइहाल्ने, दाल हाल्दै ठ्याक्कै भात बनिरहेको छ, भात बल्ल बल्ल सक्यो। अनि त्यसपछि अनि अब एकछिन यसो हल्लाइदिएँ। अनि अब मैले दालमा नुन बेसार सबै हालिसकेँ, सबै हालेँ, नुन बेसार हालेर नि सिटी लाउन लागिसकेको छु। अनि यसमा चाहिँ मम्मीलाई बोइल तरकारी बनाउँदैछु। अब बोइलमा चाहिँ त्यही हो, आज चाहिँ मैले साग नहाल्ने भनेर सबै तरकारीहरू आलु अनि बोडी सबै हालिरहेको छु। अनि अब चाहिँ यहाँनिर चाहिँ अब मैले नुन पनि हालिदिन्छु। अब नुन चाहिँ उसको ठ्याक्कै भान्जी पनि होइन, अब अनि नुन चाहिँ अब चटनी मिठो बनाउँछिन् क्या। अनि त्यो टमाटर चाहिँ अनि मैले चाहिँ गिफ्ट लाऊ भनेर ह्याप्पी बर्थडे टु you भन्दै दिँदैछु। लिनै मान्दिनन्, अनि लिउ लिउ भनेको मान्दै मान्दिनन्। अनि त्यसपछि अब अनि खुर्सानी झिक्दैछिन् उनले पनि, अनि thank you भनिन्। अनि मैले welcome भने। अनि टाढा एकचोटि हग गर्न लगाएको त म त कति पुड्की छु क्या, तिनी त एकदम अग्ली छिन्, अनि म त सानी न सानी, मभन्दा सानी हुनुहुन्छ भन्छन्। अनि आज चाहिँ मैले भाँडा ट्याक्क राखिराखिसकेको छु। अनि अब खुर्सानी, लसुन सबै हालिसकेपछि वाउ कति राम्री, फोटो खिचौँ न भनेको फोटो खिच्नै मान्दिनन् क्या। अनि त्यही भएर मैले चाहिँ राम्रो बनाएर ट्याक्क बनाउँदैछु। अनि यहाँनिर चाहिँ ढिँडोको पानी तरकारी पाकेर नि ओइरिसकेँ अनि निकालिसकेँ। अनि त्यसपछि अनि यहाँनिर चाहिँ पिठो हाल्दैछु। मम्मीले ढिँडो खानुहुन्छ कि साँझ साँझ अनि सधैँ, अनि त्यही भएर अनि मैले यतापट्टि मेरो तरकारी पनि वाउ कस्तो मिठो बनाएको छु कि, बोडी र आलु तरकारी मिठो बनाउँदैछु। अनि यहाँनिर चाहिँ उनी चटनी पिस्न गइन्। अनि ढिँडो चाहिँ मैले मस्काउँदा मस्काउँदा मस्काउनै सकिनँ। अनि त्यही भएर अनि साह्रो भयो भन्दै थिइन्। अनि त्यही भएर चाहिँ अनि उनले आफै मस्काउँदैछिन् ढिँडो। अनि टाढा त्यसपछि चाहिँ अनि म चाहिँ बाहिर निस्केँ। बाहिर निस्केको त त्यहाँनिर दुइटा ट्र्याक्टरमा चाहिँ अनि पिकनिक गरेर आएर रहेछन् कि। हाम्रो बजै यहाँ बसिरहनु भएको छ, अनि नाति र हजुरबा चाहिँ यहाँ बस्नुपर्छ। हाम्रो बाको ज्याकेट कस्तो बलेको, झबल्ल बले, बत्ती नै नबाल्नु जस्तो। अनि त्यहाँनिर चाहिँ दुइटा ट्र्याक्टर आएको थियो, गीत घन्काउँदै आएको थियो। अनि त्यही भएर अनि म चाहिँ के भएछ भनेर बाहिर निस्किँदाखेरि चाहिँ ट्र्याक्टर पिकनिक गरेर आएको रहेछ। अब कहाँको कुनै यतातिर हाम्रो गाउँभन्दा अलिक पर पनि एउटा गाउँ छ क्या, त्यही गाउँको होला जस्तो लाग्यो। अनि म चाहिँ अनि ह्या भयो भनेर भित्र गएँ। भित्र गएर बाबुले चाहिँ कलम यहीँ कलम कापी त्यहीँ छोडेर आएका छन्। अनि टाढा अब त्यसपछि ढिँडो अझै मस्काउँदैछिन्। अनि मैले तरकारी यसो हेरेको, तरकारी पनि अलिक सुके सुके जस्तो भयो। अनि अब चाहिँ पाक्यो होला भनेर तरकारी पनि उतार्दै थिएँ। अनि त्यसपछि त अनि ट्याक्क खसेर त्यो अचार बनाएर चटनी बनाएर ल्याएको थिइन्, अनि चटनीमा खस्यो। अनि मैले चाहिँ अब मम्मीलाई चाहिँ ढिँडो तरकारी अनि अचार बनाएर दिएँ। मम्मी चाहिँ बाहिर निस्किनु भएको थिएन, भित्रै बस्नुभएको थियो, भित्र ल्याइदेऊ भन्नुभएको थियो। त्यही भएर मैले भित्र लैदिन लाएँ। अनि चटनी चाहिँ अलिक धेरै लैदिएँ कि मम्मीले खानुहुन्छ भनेर। अब त्यो बोइल गरेको तरकारी मिठो हुँदैन नि त, खुर्सानी नुन मात्रै हालेको हुन्छ नि, खुर्सानी नुन बेसार अनि मसलाहरू टमाटर समाटर केही पनि हाल्दिनँ क्या, टमाटरले खुट्टा दुखाउँछ भनेर। अनि बाबु चाहिँ यहाँ बसिरहेको थियो। अनि टोपी मिलाइदिएको त अनि म आफै मिलाउँछु, म आफै मिलाउँछु भनिरहेको थिएँ। अनि यहाँ बजैले चाहिँ गीत गाउँदैछन्। अनि बाबु चाहिँ अनि जाऊँ हिँड्नु भित्र भनेर उ गरिरहेको थिएँ। अनि यहीँ बसिरहेछन्। बाबुलाई चाहिँ मैले खासै देखाएको छैन कि मलाई हिजो आयो, त्यही भएर म चाहिँ जाएकोबाट आइसकेँ म खाना खाएर पनि।
बाले चाहिँ खाना दिएँ। अनि बज्यै चाहिँ यहाँ बसेर खानुभएको छ। अनि हाम्रो चाहिँ अनि भित्र
अनि बाबु चाहिँ मोबाइल हेरिरहेको छन्। अनि त्यसपछि चाहिँ अनि अब आजलाई यति नै भइहाल्यो साथीहरू। अब आजलाई यति नै भयो साथीहरू। हरे कृष्ण, राधे राधे, हरि बोल, राधे राधे, हरि बोल, हरे कृष्ण।